Everyone, good morning and welcome back to my YouTube channel. र आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ है। र म चाहिँ आमा घरमा जान आँटेको है, छोरी चाहिँ उहीँ छ र मलाई पनि एक्लै चाहिँ बस्न मन लाग्दैन यहाँ, सबैजना उहीँ भेला भइराख्नु भएको छ। हजुर, मतलब फुपू पनि आउनुभएको छ, हजुरबा हुनुहुन्छ, अनि बहिनी अनि दादा आमा सबै हुनुहुन्छ। अनि मलाई एक्लै यहाँ बस्न मन लाग्दैन है। र म पनि कतिखेर चाहिँ काम खत्तम भएर चाहिँ जानु जस्तो हुन्छ नि त सबैजना बसेको देखेर है। त्यसैले म पनि जान आँटेको है। नानी चाहिँ उहीँ छ, केही खाएको पनि छैन, सायद खाएको छैन भने चाहिँ अब मै लिएर खुवाउँछु, किनकि खानु मान्दैन त्यति साह्रो उहाँ घरमा खाना, मतलब मैले खिलाउनुपर्छ नि त। अनि ल अब हेरौँ के गर्दैछ गएर है। र मैले अब केही गर्नु त गरेको छुइनँ, के दुधहरू तताएको पनि छुइनँ, यत्तिकै छ दुधहरू यत्तिकै राखिराखेको छु, किनकि अब चिसो भइहाल्छ है। पूजा चाहिँ गरिसकेको छु र जाउँ अब घर जाने, घरमा गएर हेरौँ के गर्दैछ। त्यो जाडो छ साथीहरू, नभन्नुहोस्, चिसो है। त्यो पोगी पाएन, शीत गिरिरहेको छ। कपडा पनि मेरो त्यो नानीको कपडा त्यत्तिकै छ, सुकेकै छैन, पुरा शीत गिर्दैछ, शीत गिरिरहेको छ तप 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 भएर चाहिँ। नभए त फेरि बाख्रा पसेर सक्छ। कहाँ जाने रे? किन? मम्मीले भन् बेबीलाई पेम्पर्स। कहाँ जान आँटेको तिमीहरू? हेर्नु सबैजना हिँडेको दोकान यहाँ हेर्नुहोस् है। म जान्छु अहिले एकछिनमा बजार। चाहिँ धमाधम छ है, काम गरिराख्नु भएको छ बिचरा चिसोमा, भाँडा मोलिराख्नु भएको छ। चियाहरू खाइसक्नु भएको हो?
चिया खाने भने बनाएको, मैले त लाल चिया पकाएर खाएँ। खाने भने यसमा हाल चिया त पकाएर दाबेन।
हजुर?
मोजा।
अँ लगेँ त अघि नै।
माथि फ्याँकेर ल्याएका।
ए नास्ता गर्नुभयो?
गरेर भर्खर लगाएको।
जाडो भयो?
जाँदा यहाँ त हिजोबाट के उपाय छैन नि। हिजो म बस सुतेँ नि।
हो, जाडो छ नि त बेसी है। फुपू कहाँ जानुभयो?
कति बेला होला?
ए नानी हेर्नुहोस् न, सानो मान्छे के गर्नुहुँदैछ?
सानो मान्छे।
हेलो सानो मान्छे,
मातेको मात्रै जाडोले नि।
जाडोले चुचु गलेको गलै है। चिची लाग्यो कि क्या, छल्दी लाग्यो कि क्या? होइन होइन रहेछ।
सिसी लागेको छैन, चुगारेको जाडो हुन्छ नि।
फुपू चाहिँ नानी हेर्नु हुँदो रहेछ बसेर है। म के अरे बाहिर आउँदा आउँदै दोकानतिर लागिहाल्यो नि मेरो छोरी त, खाँदिनँ होला।
रोटी दिएको आधी मात्रै खाएँ।
हजुर
एउटा रोटी दिएको माथि आधी मात्रै खाएँ।
रोटी अब भात खिलाउँछु होस् गएर, रोटी खाइ खाना खिलाउँछु अलिकति, भात बनाएर।
आधी रोटी खाएँ ऊ माथि।
भात
के अरे कपडा हाल्छु भनेको होइन तैँले?
के भन्नु हाल्छु कपडा।
कपडा हाल्नु चाहिँ यहाँ सबै हाल्नु बिहा गर्ने एकैचोटि गर्नुपर्छ।
कपडा चाहिँ साथीहरू यहाँ ल्याएर राखिरहेको छु मैले, हेर्नु यहाँ मिसिनमा हाल्न लागि भनेर हो। यस्तो चिसो छ कि नानीको कपडाहरू सुक्दैन, अनि त्यही भएर चाहिँ आमाकोमा वासिङ मेसिन छ नि, त्यहाँदेखि ड्राई गर्न लागि लिएर आएको, धुलाउँछु पनि ड्राई पनि गर्छु भनेर चाहिँ लिएर आइरहेको छु है। जाडोमा यस्तो बिजोग गरेको के गरेको कोनि, जाडो भइसक्यो, छिटो छिटो लगाइदियो कपडा,
जति बेला मान्ने त।
छिटो लगाऊ छिटो,
योहरू पनि सबै चिसो छ, सुकेकै छैन।
चिसो सबै सुकाउनु। त्यो बिजोग छ जा बिचरा
त्यस्ता पातला छन् नि।
सानो।
दिच्छेन तामाङ।
दिच्छेन तामाङ अरे, दिच्छेन तामाङ, दिच्छेन तामाङ अरे, दिच्छेन तामाङ। को भयो? जाडो भयो? अब यस्तै जाडो महिनामा आएपछि त अनि बिजोगै हुन्छ नि त, अनि के गर्नु अन्त जाडो महिनामा आएपछि? कोनि यो को? तिमी को हो? तिम्रो नाम के हो? तिम्रो नाम दक्षिण हो? नाम के हो तिम्रो? बुनुको पो दक्षिण हो, तिम्रो के हो?
झाडु आउनु पर्यो नि हो नानी।
कपडाहरू यति छ ओ खान्न बेबीले, तिमी पो खान्छौ त जेसुकै कचर पचर, बेबीले थोरै खान्छ त्यस्तो कचर पचर।
मेरो बुनु तिम्रो कसको बहिनी हो भन त? कसको बहिनी? कसको बहिनी हो भन त त्यो?
म चाहिँ घरमा आइसकेको छु। यहाँ घरमा आएर चाहिँ दुधहरू गरम गर्दैछु है। र नानीले चाहिँ घरमा पर खाना खानु मानेन अरे। र मैले सोचेको थिएँ पर नानी दादाको छोरी र बहिनीको छोरीसँग बसेर अलिक खानाहरू खान्छ होला भनेर मैले चाहिँ यहाँ खाना बनाएको थिइनँ। र उहाँ चाहिँ खाना खाएन अरे, अलिकति रोटी थियो, आधी रोटी मात्रै खायो अरे। र त्यही भएर चाहिँ म फेरि आएर यहाँ दुध गरम गरेर उसको लागि फेरि खाना बनाउँदैछु है।
बिल्लू के मम्मी पापा बिल्लू को घर पर अकेला छोड़कर मार्केट जाते हैं। उनके जाने के बाद काला बिल्ला।
चलो दवाई दे दे, जल्दी से पकड़ लो इसे।
र मैले चाहिँ नानीलाई खानाहरू पनि खिलाइसकेको छु है। र खाना खिलाइसक्नेको बादमा चाहिँ यहाँ हल्का रेडी भएर चाहिँ निक्लिन आँटेको छु। र म यो कपडाहरू पनि केही चेन्ज गर्दिनँ, यति साह्रो चिसो भइरहेको छ, जाडो भइरहेको छ है। र मलाई चाहिँ कपडा चेन्ज गर्नु पनि अल्छी लागिरहेको छ। र त्यही भएर म चाहिँ अब यत्तिकै यही ड्रेसमा जान आँटेको छु बजार है। र कपालहरू हल्का कोर्छु अनि त्यसको बादमा चाहिँ म बजारको लागि निक्लिन्छु है। र बजार चाहिँ म नानीको सानो बेबीको लागि अलिकति सपिङ गर्नुको लागि गइरहेको छु है। र ब्याग त बोक्नै पर्यो, ब्याग त चाहिन्छ है। मेरो मोटो देखिरहेको छ, देखेको छ। म चाहिँ गएको बजार है सानो काम लिएर। र मेरो कपडाहरू यस्तो भित्र सुकाएको सबै आज चाहिँ मैले कि लाइट अफ गरेर। जाडो छ कि यत्तिकै निक्लेको अब म चाहिँ केही नगरिकन। नानी चाहिँ गयो बुबासँग गयो। र कस्तो जाडो हुँदैछ साथीहरू, चिसो छ नि त, पानी पनि शीत पनि पर्दैछ, हेर्न सक्नुहुन्छ हल्का हल्का शीतहरू पानी पर्दैछ है। आमालाई आवाज दिएर चाहिँ नानी हेर्दै गर्नु है भनेको नि, इसाराले भनेको कि अब मेरो आवाज सुन्यो भने त फेरि पछि पछि आइहाल्छ हो, त्यही भएर चाहिँ। र जाँदा जाँदै एउटा टोटो चाहिँ आएको थियो र त्यो टोटोलाई पर्खिएको, त्यो टोटो त फुल भइरहेको रहेछ र गइहाल्यो हो। र त्यहाँदेखि चाहिँ अगाडि अलिक अगाडि आएको, त्यहाँ चाहिँ हाम्रो छिमेकी दिदी पनि जानु लागि रेडी भइराख्नु भएको रहेछ बजार। र म चाहिँ उहाँ दिदीसँगै बजार गएँ है। र यहाँ चाहिँ म बजार पनि आइसकेको छु है। र बजारमा आएर चाहिँ यहाँ कपडाहरू हेर्दैछु नानीको। र एउटा दोकानमा हेर्दा त कहाँ मनपर्छ र है। र अब कति दुई तिनवटा दोकान त हेर्नै पर्यो। र त्यही भएर चाहिँ म यहाँ सबै जग्गाबाट नानीको लागि कपडा हेर्दैछु। यस्तो साह्रो भिड छ, पानी हेर्नु शीत गिरेको है, चाहिँ पानी परेको छैन कि शीत गिरेर यस्तो भइरहेको छ हेर्नु, शीत गिरेर। यस्तो जाडो छ साथीहरू। र म चाहिँ यहाँ पसेँ पार्लरमा है थ्रेडिङ गर्नको लागि भनेर। र मैले चाहिँ थ्रेडिङ नगरेको 3-4 महिना भइसकेको भइसकेको थियो, किनकि हमेसा म नानीसँगै आउँथेँ। नानीसँग आउँदा चाहिँ मैले थ्रेडिङहरू गर्नु पनि पाउँदैन थिएँ, किनकि नानीले पनि दिँदैन थियो अनि एकदम दिगदार लाग्थ्यो मलाई चाहिँ। र म कहिले पस्दै पस्दिनँ थिएँ नानीसँग आउँदा। र आज चाहिँ म एक्लै आएको छु र त्यही भएर सोचेँ गरिहाल्छु भनेर, र त्यही भएर चाहिँ म थ्रेडिङ यहाँनिर गर्दैछु है। र नानीसँग चाहिँ अब नानीलाई पनि लिएर आउँदा त गर्न दिन्थ्यो होला, तर पनि अब मलाई चाहिँ एकदमै नानीले चाहिँ एकदम चकचक गर्छ जस्तो लाग्छ कि अब यताउता के के चलाइदिन्छ है, र त्यही भएर राम्रो लाग्दैन। अब कोही कोही मान्छे त कति रिसाउनुहुन्छ नि त, त्यही भएर चाहिँ मलाई एकदम नानी लिएर चाहिँ आउन पस्न मन लाग्दैन थियो नि त। अनि त्यही भएर चाहिँ आज एक्लै आएको टाइममा चाहिँ म यहाँ पसेर थ्रेडिङहरू गरिहाल्छु भनेर चाहिँ गर्दैछु है। पानी पर्न थाल्यो साथीहरू, शीत पर्दा पर्दै हो पानी गिर्न थाल्यो। दादा, अस्तिको जस्तो सेट छ कि छैन होला नि?
कसको?
अस्ति मैले लगेको थिएँ नि विन्टरको लागि।
मोटोमा?
मोटोमा।
ए।
छैन होला है?
मोटो चाहिँ छैन नि, त्यही चाहिँ छ।
खोइ देखाउनु त।
यो सकिसक्यो। यो त आज अचानक हिजोबाट के भएछ कुनि यो जाडो।
कति सेट पो छ? मैले चाहिँ विन्टरको सेट खोजेको, तर यहाँ चाहिँ समरको मात्रै सेट रहेछ है। र म चाहिँ अब फेरि यहाँदेखि अर्को दोकानमै जानुपर्ने भयो। यहाँ चाहिँ राम्रो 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 राख्नुहुन्थ्यो नि त, राम्रो क्वालिटीको राख्नुहुन्थ्यो। र म चाहिँ यहीँ हमेसा यहाँदेखि नानीको लागि यहीँदेखि लिन्थेँ। अनि त्यही भएर चाहिँ यहाँ पनि हेरेँ, यहाँ चाहिँ विन्टरको नै छ। र फेरि म चाहिँ आएँ यहाँ कस्मेटिकको दोकानमा। यहाँ चाहिँ मेरो अलिकति कस्मेटिक सामानहरू लिनु थियो है। र म यहाँनिर आएर चाहिँ मेरो कस्मेटिक सामानहरू हेर्दैछु। र त्यो कस्मेटिक सामान चाहिँ के हो भन्नुहुन्छ भने एउटा मेरो चाहिँ बिबी क्रिम सकिएको थियो र बिबी क्रिम अनि प्लस मेरो नेल पेन्ट पनि थिएन, खत्तम भइरहेको थियो नेल पेन्ट। अनि त्यही भएर चाहिँ नेल पेन्ट पनि हेर्दैछु है। र आएको बेलामा त्यो सबै काम गरेर जान्छु भनेर, किनकि आज एक्लै हिँडेको छु अनि फ्री भइरहेको छु र त्यही भएर चाहिँ फटाफट सबै कामहरू चाहिँ आएको बेलामा सबै गरिहाल्छु भनेर चाहिँ। अनि मेरो यहाँ चाहिँ क्रिम पनि सकिरहेको थियो, प्लस नेल पेन्ट पनि सकेको थियो है। र त्यही भएर चाहिँ यहाँ नेल पेन्ट बहिनीले मलाई चाहिँ ट्राई गरेर देखाउँदैछन् कस्तो देख्छ भनेर। र म यहाँ नेल पेन्ट हेर्दैछु है।
यो कलर।
त्यो हालेर आउनु त एकपल्ट ट्राई गर्नु। मेरो हातमा देखिँदैन होला त्यो त।
देखिन्छ, डबल कोट गर्नुपर्छ। सफा देखिन्छ कलर।
मन पर्न यो त मन पर्दैन। कुन चाहिँ लैजान्छु होला? यो राम्रो छ।
म चाहिँ पर्पल।
पर्पल पर्पल लान्छु। देखाउनु त न्यु बोर्न बेबीको स्वेटरहरू त राम्रो राम्रो आएको रहेछ नानीको। विन्टर सेट हो यो?
विन्टर सेट चाहिन्छ।
विन्टर सेट देखाउनु। यो पनि देखाउँदै गर्नु नि, दुइटै हेर्छु नि। यो चाहिँ कसरी हो सेटको? र यहाँ चाहिँ मैले मेरो छोरीको लागि पनि एउटा सेट हेरेँ हो र मलाई चाहिँ एकदमै राम्रो लाग्यो हो। यहाँ हेर्नुहोस्, तपाईँहरूले पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु भन्नु होला ल। र मलाई चाहिँ एकदम राम्रो लाग्यो यो सेट है। यो व्हाइट प्लस ब्राउन कलरको ट्राउजर अनि व्हाइट कलरको टप स्वेटर माथिको।
र यहाँ चाहिँ बहिनीले अर्को पनि देखाउँदै थियो, तर त्यो चाहिँ मलाई मन परेन। जुन फर्स्ट वाइट प्लस वाइट र ब्राउनको कम्बिनेसन चाहिँ एकदमै राम्रो लागेको थियो। तल चाहिँ कार्गो थियो अनि माथिको चाहिँ स्वेटर थियो है, र एकदम बन टाइपको थियो। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो र मैले चाहिँ छोरीको लागि हेरिरहेको छु, तर लिनु चाहिँ लिइनँ, किनकि अब एकदम म सोच्दैछु, कन्फ्युज भइरहेको छु कि म अब अहिले विन्टर पनि खत्तम हुन आँटिसक्यो अनि अहिले लिउँ कि नलिउँ भइरहेको सोचिरहेको छु।
त्यही भएर चाहिँ
अब विन्टर पनि खत्तम हुन आँटिसक्यो, फेरि अर्को साल बहुत सानो हुन्छ होला भनेर चाहिँ सोचिरहेको छु। मलाई चाहिँ एकदमै लिन मन लागिरहेको छ अनि म उसलाई चाहिँ भनिरहेको छु यो पिस चाहिँ कसैलाई नदिनु ल, म बादमा आउँछु भनेर। र यहाँ चाहिँ मैले त्यो बहिनीलाई भनिसकेर आएको छु कि म बादमा सोचेर चाहिँ आउँछु है भनेर, किनकि कन्फ्युज भइरहेको छु कि अब विन्टर पनि खत्तम हुन आँटिसक्यो है। र फेरि यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो छ है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला है।
हुन्छ, बादमा आउँछु ल।
र मलाई मात्रै राम्रो लागेको कि तपाईँहरूलाई पनि त्यस्तै होला, राम्रो लागेको छ है। मेरो आँखै त्यस्तो भएको हो कि मलाई छोडेर आउनै मन थिएन त्यो नानीको सेट, र पनि मैले चाहिँ होस् लिन्छु, अब अझै हेर्छु, फेरि अब यो गरम लाग्छ कि जस्तो लाग्दैछ मलाई, यो दिन मात्रै चिसो भएको होला भनेर सोचिरहेको छु नि त।
म चाहिँ निक्लिसकेको छु है।
अनि फेरि गरममा त कामै छैन त्यो सेटको। र फेरि म चाहिँ आएँ अर्को दोकानमा भनेर नानीको विन्टर सेट लिनु लागि एकदम मोटो मोटो तातोवाला चाहिँ खोज्दैछु नि त मैले। अघि पनि 2-3 सेट त लिएँ मैले, र फेरि अझै म चाहिँ एकदम तातोवाला खोजिरहेको छु। र यो चाहिँ मलाई एकदम तातो लाग्दैछ, तर एकदम फेरि पातलो भित्र चाहिँ चिसो टाइपको रहेछ, बाहिर हेर्दा चाहिँ तातो भित्र चाहिँ चिसो परेको। र फेरि पछि यहाँ आएँ राइस कुकर हेर्नको लागि, र मेरो हस्बेन्डले चाहिँ एउटा राइस कुकर लिनु भन्नुहुँदैछ नि त, र म चाहिँ त्यही भएर राइस कुकर हेर्छु भनेर चाहिँ राइस कुकर हेर्नको लागि पनि आएँ। तर एक दोकान चाहिँ एकदमै भिड रहेछ र एकछिन भिड भएर चाहिँ वेट चाहिँ गरेँ, तर दोकान खाली नै भएन। अनि म फेरि त्यहाँदेखि चाहिँ वापस आउँदैछु है।
चप्ली खोलेको खोलेको गर्छ नि त, त्यही भएर चाहिँ जुत्ता यस्तो वाला जुत्ता लगाइदियो भने चाहिँ खोल्दैन कि भनेर, चिसो लाग्दैन कि भनेर चाहिँ गरेको। तर यो ठुलो हुन्छ जस्तो लाग्दैछ मलाई। कति नम्बरको? 16को, 17 नम्बरको रहेनछ। अब सानै हुन्छ जस्तो लाग्दैछ। कति वर्षको नानीलाई हुन्छ यो भन्नु त? हजुर, 1.5 साल। त्यसो भए त यो ठुलै हुने रहेछ त्यसो त। तर अर्को पिस हेर्नु त, यो त पुरा खुलिसकेको छ। अर्को पिस छैन यो?
खुले राखेपछि सबै हेर्छ नि, हातको गन्ध छ नि।
त्यो त पुरा मैला भइरहेछ नि त। अनि अर्को हेर्नु न, यो पिस छ भने
अर्को दिउँ।
अर्को दिनु त, यही 18 नम्बरको दिनु, अर्को पिस दिनु। त्यो पुरा मैला भइरहेछ नि। लगेपछि नानीलाई नयाँ लगिदिनु पऱ्यो नि, खुसी हुन्छ।
काल शनिबार काल जस्तो दोकान।
हुन्छ, यो हेर्नुहोस् त साथीहरू कस्तो छ है। ल हुन्छ, यो दिनु। कति मोजा पनि यो हो?
32 लानु नि, तिनीहरू स्मल साइजकै पुरा हो। टोपी चाहियो त लिएर आउनु। के छ भन्नु, भेटिहाल्छ।
तँलाई दिएको
यो ठुलो वाला चाहिँ मलाई हो। ठुलो वाला चाहिँ मलाई हो।
मजाले देखा त। के ल्याउने नानी मैले चिप्स।
ल्याइदिनु भयो।
नानीको भिडियो पनि चाहियो
दिनुभयो।
सानोलाई।
ल्याइदिनु भयो।
पर्छ।
ल्याइदिनु भयो। यो वाला मलाई हो।
बुलु पनि हो।
यो चाहिँ नानीको लागि लिएको।
पुग्लीलाई पछि।
कुकुले ल्याइदिनु। कुकुले ल्याइदिनु भयो मलाई।
दुईटा पेन्ट छ।
डाइपर डाइपर होला नि, डाइपर हो त बाबा, डाइपर हो।
कति पऱ्यो सबै मिलाएर? यो चाहिँ हुन्छ होला यसलाई। यो चाहिँ लगाइदिनुपर्छ।
ल मोजा
पुग्लीलाई पछि किनिदिन्छु म पछि ल। यो साइज मिल्दैन, साइज मिलेन यिनीहरू।
ल तिमीलाई मोजा, तिमीलाई
त्यो सानो लगाइदिन
सानो यो तिमी यो त्यो रुइकालाई त्यो ठुलो देऊ, यो तिमी सानो
पुग्लीको यहाँ छ उयो।
ल रुइका दिदी दुईवटा
रुइका सानो हुन्छ त्यो,
हुँदैन। दरालाई दरालाई
रुइकालाई सानो हुन्छ त्यो वाला। हेर त रुइका हेर्नु त्यो वाला यो सानो हुन्छ रुइका।
दरालाई यहाँ छ।
बनाना त्यो छ।
धनाको
त्यसको यो साइज मिलेन है पुरानो।
हुन्छ। तिम्रो जुत्ता
उयो एउटा त उयो एउटा मोजा यो साइज मिलेन।
हो। क्रिसाका यस्तो दिन्छु सबैलाई धमी प्रियङ्काको। म चाहिँ खाना खान आँटेको आएर हो।
र यहाँ चाहिँ म खाना खान आँटेको छु है।
यहाँ छ
यहाँ चाहिँ इस्कुस र आलुको सब्जी, टमाटरको चटनी अनि राजमाको दाल छ है।
आलु र इस्कुसको सब्जी, टमाटरको चटनी अनि हालिहालेको छु राजमाको दाल छ हो।
र म चाहिँ यहाँ आमा घरमा आएको थिएँ। आमाले चाहिँ खाना बनाइराखिदिनु भएको रहेछ र खाना छिटो छिटो खाइहाल, ठन्डा भइसक्यो भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ घरमै नगइकन ब्यागहरू पनि सबै त्यही राखेर पहिला खाना खाँदैछु र एकदम भोक पनि लागिरहेको थियो मलाई है। र त्यही भएर चाहिँ फटाफट यहाँ खाना खाँदैछु है।
धरा त बरु खोकीले भेटेको छैन, हामी त खोकीले भेटेको छैन। उतै त कस्तो सिटमा गएछ। यो पनि लाइट बस्यो कि।
म्यागी खाने अरे हो, नानीहरूको लागि म्यागी बनाइदिँदैछु। अब मैले खाना खाइसक्दाखेरि म्यागी बनाइदिनु पर्दैछ। म्यागी खाने अरे सबैजना कि पानीमा बोइल गरेको, जस्ट सिम्पल तरिकाले चाहिँ बोइल गरेर बनाइदिँदैछु म्यागी है। मेरो छोरी चाहिँ के खान्छ अरे? पानी खाने। मेरो छोरीको जुत्ता हेरेर कस्तो देख्यो? वा, मैले अघि किनेको जुत्ता राम्रो लाग्यो। वा, सबै ब्यागहरू यति राखेको छु हो,
धना।
गएको छुइनँ नि त। पोल्छ पोल्छ पोल्छ। नानीले मिमी खाने, झन् मिमी खाने। लु अलिकति धना पनि खाने, धनाले यसमा हालिदिन्छु। प्रियङ्का पनि खाने, प्रियङ्का पनि खाने हो। पानी म ल्याइदिन्छु नि बरु। खाऊ खाऊ, अफ गरिदिन्छु है म। तातो चामच कसले लगायो तिम्रो? तिमी खाऊ यहाँ, पोल्छ त फेरि। तातो छ है। किसालाई अफ गरिदिनु, अफ गर्नु ल। पहिला म्यागी खाऊ, म्यागी खाऊ पहिला, पानी एकछिनमा।
पानी खाँदैन।
अहिले खाँदैन पानी, एकछिनमा म्यागी खाइसक, म्यागी जल्दी जल्दी खाऊ है।
मेरो म्यागी छुनुको लागि कस्तो हिम्मत? मेरो मामुलाई भन्यो ल हुन्छ खाने ल।
ल
के गर्नुपर्छ भोलि नुहाउनु त्यस्तो लागेको छ।
खाऊ म्यागी खाऊ।
भोलि नुहाउनु मजाले घाम लाग्यो
ठुलो मम्मी आउँछ त,
तेल लगाउनु छैन, अनुहारमा केही गरेको छैन हो।
टक टक ठुलो मम्मी आउँछ। दुई मेरो पास्ता मेरो पास्ता दिनु न। हामी खानु लिया, हामी खानु लिया, हामी खानु लिया।
बच्चा पार्टीको, बच्चा पार्टी त हो तिम्रो, के हो बच्चा पार्टी होइन?
बच्चा पार्टी, हामीहरू बच्चा सुनको हो।
लगाएको छैन, हेर्न यहाँ।
आमाले चाहिँ कपाल बाँधिदिनु हुँदैछ, कोरिदिनु हुँदैछ यहाँ हेर्नु है। तेल लगाइदिएर चाहिँ मजाले। हजुर हजुर,
नकाट्नु है यो कपाल।
कपाल चाहिँ नकाट्नु है भन्नु।
कतिको आउँदैछ हेर्नु।
लु।
हेर्न ला,
आ गर यस्तो यस्तो आ आ।
तातो खान न,
मम्मी, मलाई मेरो त्यो फिनिस हुन्छ र अनि यहाँ दिनु।
लु आ आ ठुलो यस्तो आ यस्तो यस्तो यता हेर त। यस्तो आ।
तातो छ होला है, बोकेर खाए।
आ ठुलो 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 आ आ।
उसले खुवाउँदा चाहिँ खाँदैन फेरि। यस्तो साह्रो पर्छ यसलाई खुवाउनु लागि। आम्मामामामा,
मिठो छ त हौ, मसला।
दुईजना खाइसकेको छैनौ?
खाइसकेँ, एउटा दाना छ।
जल्दी खाऊ, जल्दी खाऊ, छिटो छिटो
लु धनश्री आ ठुलो आ आ यस्तो।
छिटो। जालो भयो, जालो भयो, जालो भयो,
निन्द्रै नपुगिकन उठेँ अहिले 5 बजी।
क्या नानी? र त भन्नु मात्रै नि हौ, एउटालाई एउटा एउटालाई पर गर्नु
जालो भयो, जालो भयो।
बा यत्रो मान्छे।
पोचा गरेको थिएँ, बहिनीको वाइप्स निकालेर तल पोचा गर्दैछ हो।
दुःख।
पोचा गरेको छैन नानी, छैन अरे तिम्रो जुत्ता लगेछ
खाँदैन।
भयो भयो।
घिनाउन थाले अरे गाईलाई, गाईको गोबर छुन घिनाउन थाले, त्यही भएर पितृ दोष लागेर।
खोजेर फ्याँक्दा झन् पनि यसले भक्कु खाँदै जान्छ, भुँडी दुखेर जसको उपाय हुँदैन।
नै, राख। ए हेरेको होइन त्यो।
यहाँ मुखलाई तिमीहरूले हात चिसो छ नि, उ हेर यस्तो चिसो हात लाउनु हुँदैन नि।
म चाहिँ बनाउँदैछु खाना है साथीहरू। अब शाम भइसकेको छ अनि पूजाहरू गरिसकेर साँझको बाती बालिसकेर चाहिँ म बनाउँदैछु खाना। अनि म चाहिँ खानामा बनाउँदैछु फुलकोपीको सब्जी। यो चाहिँ मैले बोइल गरेर निकालेको है। अब यो फुलकोपी चाहिँ मलाई एकदम बोइल गरेर बनाउनु मन लाग्छ है, किराहरू हुन्छ नि त, अनि मन लाग्दैन कि खानु। सो यसलाई चाहिँ मैले बोइल गरेँ र यहाँ टमाटरहरू पकाउँदैछु। अनि टमाटरसँग ग्रेभी बनाएर चाहिँ बनाउँछु सब्जी भनेर। खाना त पाकिसकेको छ। अनि यति खाना बनाइसकेर चाहिँ म फेरि छोरीलाई लिन जानु छ। मेरो छोरीको चाहिँ उहीँ बसिरहेको छ आमाको घरमा, मैले तपाईँलाई अलरेडी भनिसकेको थिएँ। ऊ चाहिँ घर आमा घरमै बस्छ, खालि आमा घरमै, खालि आमा घरमा उठ्यो सुतेर अघि एकछिन सुत्यो दिनमा, अनि उठेर पनि उसलाई आमा घरमा निन्द्रामै आमा घर भनिरहेको थियो, आमासँग जान्छु भनिरहेको थियो। अनि आमासँग पुऱ्याइदिएर आएर चाहिँ म खाना बनाउनु थालेको हो। पूजाहरू गरेर चाहिँ अब खाना बनाइसकेर फेरि म जान्छु लिन लागि छोरीलाई है। के गर्नु अब, मान्दैन त मसँग अब घरमा यहाँ बस्नु, एक्लै भएर होला सायद मन नै गर्दैन बस्नु मसँग। मसँग त खालि राति सुत्नुको लागि र अनि दुई टाइम मर्निङमा खाना खुवाउन अनि शाममा खाना खुवाउनु, त्यति नै हो उसको। मसँग त बस्दै बस्दैन बेसी त। झन् अहिले बहिनी आएर त बहिनीको छोरीहरू आएको छ, अनि ऊ सानो बेबी भन्छ, उतै कुदिहाल्छ हो। अनि फेरि हुन त पहिला पनि दादाको छोरीसँग मजाले खेल्थ्यो, उहीँ खेल्थ्यो, खेलिरहेको थियो। र पनि अहिले झन् साह्रो अब चाहिँ झन् बेसी भयो नानीहरू है, केटाकेटीलाई केटाकेटी पनि चाहिन्छ। अब उनीहरू झन् तिनजना भेला भएको छ अहिले, र घरमा सुताउन आउनु ल्याउनु पनि कति साह्रो पर्न थाल्यो क्या आजकल चाहिँ, आउनु मान्दैन। अब सोच्दैछु खाना बनाइसकेर चाहिँ लिन जान्छु भनेर है। खाना छिटो छिटो भएर भात बनाउँदै सब्जी बनाउँदैछु र सब्जी पक्दैछ है। घर जाँदैन तिमी?
खोइ घर जाँदै के गरेको नि, खोइ के थाहा छैन।
तिमी घर जान्छ जाँदैन भन त।
यो हिउँ गएर चिसो के गर्ने यहाँ लुगा तापाउको यता उता कुलेको यता बसेन यहाँ सबै भिजेर कहाँ पानी फुलायो।
हेर्नु न चढेको बिस्तारामा। घर जाने त कुरै छैन हो, अब
घर जान कुरो छैन, लड्छ लडिन्छ हो।
घरमा जाने त कुरै छैन।
त अहिले बनायो त नि यो।
हजुर, के गर्नुभएको बुबालाई?
यहाँ चढ्यो, यहाँ चढ्यो। खाने काँचो मिठो। त्यो काँचो मिठो खानु हुँदैन, छिर्ने त। बोल गर्ने, बोल।
जुत्ता लिएको के काम भयो? जुत्ता लिएको के काम भयो र त?
के गर्नु,
जुत्ता लिएको के काम भयो भन्नु त? यहाँ यी यसरी खोलेर जुत्ता यी यस्तो छ बिजोक, के गर्नु भन्नु त?
ए जुत्ता
बेबी सुतिरहेछ, बेबीसँग बस्नु हुँदैन अब जाने। बेबी सुतिरहेछ बिचरा, हेर। उठ्यो बेबी, उठ्यो। बेबीलाई माया। हजुर हजुर, हो। कहाँ चढ्नु? छानु छानु, फुपूलाई बाई गरिदेऊ, बाई गरिदेऊ फुपूलाई, नानीलाई होइन, फुपूलाई बाई गरिदेऊ। यतै पो छ त भित्रै। फुपूलाई बाई गरिदेऊ, जाउँ यता यता बाई गरिदेऊ फुपूलाई। तिमी बस।
बाई
बाई बाई गर्नु। सो गाइस, आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु है। अब नानीहरूलाई लिएर आइसकेको छु। अब उसलाई नानीलाई खानाहरू खिलाउँछु है। र अब उसको यहाँ भिडियो बनाउन स्टार्ट भइरहेको छ, भिडियो बनाउँदैछ, एकदम बिजी छ भिडियो बनाउन लागि। अब यो घाउ पनि दुख्दैछ पुरा हो। र हेर्नु न भिडियो बनाएको मेरो छोरीले, मेरो छोरी ब्लगर हुने रहेछ है। हेर्नु, हेलो गर्नु, हेलो, उसको भिडियोमा हेलो गरिदिनु अरे। हेलो हेलो, हा कस्तो हुनुहुन्छ तपाईँहरू? हेलो हुन्छ, हेलो गरिदिइसकेँ। मेरो ब्लगमा पनि तिमी हेलो गरिदिउ नि त अनि लु सबैजनालाई गाइसलाई सब्सक्राइब गरिदिनुहोस् है भन। हुन्छ त गाइस, आजको ब्लग म यतिमै एन्ड गर्दैछु है। र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र धेरै माया दिनुहोस् है। हुन्छ त, बाई बाई, फेरि अर्को ब्लगमा भेट्नेछु है।